स्वयंसेवक साथीहरूले तत्त ठाउँमा आवश्यकता अनुसार सहयोग गरिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। र यसको साथसाथै यो तपाईहरुको सिटमा रहेको यो कानमा लगाउने एउटा यन्त्रसहितको इयरफोन छ र त्यसले भाषाको तपाईलाई मद्दत गर्नेछ। त्यसलाई अन अफ गर्ने त्यहाँ त्यो व्यवस्था छ र तपाईहरु सबैले साइडमा राख्ने होइन कि कानमा लगाइदिनु हुनको निम्ति र प्रयोग गरिसकेपछि निस्कने बेलामा यथास्थानमा राखिदिनु हुनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। त्यसो गरियो भने हामीलाई भाषाको समस्या हुने छैन। र यसपछि हामी कार्यक्रमको प्रक्रियामा अगाडि बढ्छौँ र यो कार्यक्रमको प्रसङ्गमा हामी दुई देशका निकै ऐतिहासिक पृष्ठभूमिबाट जन्मिएका राष्ट्रिय गानहरू छन्। राष्ट्रिय गानलाई
अब यो फोटो गरिहाल्नु।
प्रसारण गरिदिनुको निम्ति पहिला नेपालको गान र त्यसपछि चीनको राष्ट्रिय गानलाई प्रसारण गरिदिनुको निम्ति प्राविधिक साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँ
सबै कमरेडहरू आफ्नो ठाउँमा उठिदिनु हुन विनम्र अनुरोध छ।
अब कसरी खिच्ने ल? ए अगाडि गयो भने त यार, अब त होइन, अगाडि जानै पर्छ यार दाइ। काट्दै रहेछ यार यो। हँ? अब के भन्ने त अब रासस होला नि त दाइ, रासस भएर पठा होला।
चिनको मन जानिदिनु पऱ्यो नि त, कसरी भ्याउँछ?
लामो हुन्थ्यो नि त चाहिने।
जानै नदिएपछि लामै छ त्यसले।
त्यही त भइहाल्छ क्या।
धन्यवाद। यो निकै चर्चित र प्रसारित भएको कार्यक्रमको रूपमा बाहिर नेपाली जनताले बुझ्नु भएको छ।
पर्मिसन लिएर बस्यो भने त भोलि मात्रै खिच्नु पाउनु।
नेपालको इतिहासमा कमरेड माओलाई हामी सबैले अधिकांशले पढेका छौँ। कमरेड माओलाई केही साथीहरूले भेट्नुभयो होला अपवाद, हामी धेरैले भेट्न पाएका छैनौँ। तर आजको चीन हामीले हाम्रो विश्वमा देखेका छौँ। चीनको प्रगति, चीनको आर्थिक विकास, चीनको आर्थिक समृद्धिले विश्वभरिका जनतालाई निकै प्रेरणा दिएको छ। त्यसै गरिकन हामी नेपाल, हामी नेपालीहरू
यो काट्ने अनि यो काट्ने।
नेपालमा राणा शासनको अन्त्य, नेपालमा राजतन्त्रको अन्त, पञ्चायती व्यवस्थाको अन्त र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनासम्म आइपुग्दाखेरि निकै लामो लडाइँ लडेर हामीले यो प्रणाली ल्याएका छौँ र हाम्रा आदरणीय पुर्खाहरूले हाम्रो प्यारो देशलाई हाम्रो आफ्नै विशेषतामा हुर्काएर जोगाएर यहाँसम्म ल्याउनु भएको छ र यी दुई देशको बीचको सम्बन्ध आजको विश्वमा निकै अर्थपूर्ण छ। नेपालमा नेपाली जनताको जनमतद्वारा जनताले प्रत्येक एक दुई गरेर गनेको मतद्वारा प्रकट भएर कम्युनिस्ट पार्टीको सरकार छ। चीनको कम्युनिस्ट पार्टीले आफ्नो ऐतिहासिक परापूर्वकालदेखि नै त्यहाँको आन्दोलनमा सहभागी हुँदै आज प्रगति गरेको छ र आज हामी यी दुई पार्टीको बीचमा खास गरी सी जिनपिङ विचारधारा बारे चिनियाँ कम्युनिस्ट पार्टीको धारणा तथा नेपाल कम्युनिस्ट पार्टी र चिनियाँ कम्युनिस्ट पार्टी बीच विचारधारामूलक छलफल कार्यक्रम आज आयोजना गरेका छौँ। भन्नेले बाहिर चर्चाहरूको रूपमा जे भने पनि चीनसितको नेपालको सम्बन्ध ऐतिहासिक छ, परम्परागत छ, सांस्कृतिक छ र त्यो सम्बन्धलाई अझ अगाडि बढाउनको निम्ति यो कार्यक्रमको आयोजना भएको छ र हामीले हाम्रो तर्फबाट हाम्रो देशको संविधानमा भएको व्यवस्था, हाम्रो पार्टीको नीति, हाम्रो पार्टीको योजनाहरूको बारेमा कहीँ न कहीँ विभिन्न प्रकारले प्रकट गर्नेछौँ, सम्प्रेषित गर्नेछौँ भने हाम्रा आदरणीय नेताहरूले त्यो विषय राख्नुहुनेछ भने, सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो विषय यहाँ सम्प्रेषित गर्नुहुनेछ भने चिनिया प्रतिनिधिज्यूहरूको तर्फबाट पनि चीनको विदेश नीति, चीनको सी जिनपिङ विचारधारा र उहाँहरूले लिएको आजको विश्वको रणनीतिको बारेमा यहाँ राख्नुहुनेछ। यही बारेमा निकै सान्दर्भिक यो अन्तर्क्रिया कार्यक्रमको आयोजना भएको छ र यो अन्तर्क्रिया कार्यक्रमको आयोजनाले तपाईँ हामी सबैलाई उत्साहित बनाएको छ। हामी सबैले विचार सुन्नको निम्ति प्रेरित छौँ र यो विचारपछि हामी निकै प्रफुल्लित भएर एकअर्का बीचका विचार र दृष्टिकोणहरू ग्रहण गरेर हामी सिक्ने र सिकाउने प्रक्रियाबाट हामी अगाडि बढ्नेछौँ। मैले अरू धेरै कुरा राख्नुभन्दा पनि संक्षिप्त रूपमा यिनै कुरा राख्दै यो आजको कार्यक्रमको प्रसङ्गमा आफ्ना निकै महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको निम्ति स्कुल विभागका प्रमुख, नेपाल सरकारका उपप्रधानमन्त्री एवं रक्षा मन्त्री माननीय ईश्वर पोखरेलज्यूलाई आफ्ना केही महत्त्वपूर्ण यो विषयमा सम्बन्धित भनाइहरू राख्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्माननीय प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू, चिनियाँ कम्युनिस्ट पार्टी केन्द्रीय कमिटी अन्तर्राष्ट्रिय विभागका मिनिस्टर कमरेड सोङथाओ, पार्टीका वरिष्ठ नेता कमरेडहरू, चिनियाँ कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय तथा स्कुल विभागका अन्य विज्ञ कमरेडहरू, नेकपाका केन्द्रीय र अन्य कमिटीका कमरेडहरू, उपस्थित पत्रकार तथा सम्पूर्ण सहभागी मित्रहरू, आज नेपाल कम्युनिस्ट पार्टी र चिनियाँ कम्युनिस्ट पार्टीका बीचमा हामीले अवलम्बन गरेका विचारधारा, हाम्रा अभ्यासहरू र यस क्रममा विकसित नयाँ सिद्धान्तका बारेमा छलफल गर्ने उद्देश्यले नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय पार्टी स्कुल विभागको आयोजना र चिनियाँ कम्युनिस्ट पार्टी विदेश विभागको विशेष आतिथ्यमा यो कार्यक्रम आयोजना गरेका छौँ। दुई दिनसम्म सञ्चालन हुने यस कार्यक्रमको पहिलो दिन यो उद्घाटन सत्रमा हामीहरू विचारहरूको आदान प्रदान गर्नेछौँ। यसपछि विषयगत सत्रमा चिनियाँ कम्युनिस्ट पार्टीका तर्फबाट चिनियाँ कम्युनिस्ट पार्टीको विचार, सिद्धान्त र त्यहाँको अभ्यासबाट विकसित भएको सी जिनपिङ विचारधाराको बारेमा सुन्नेछौँ र छलफल गर्नेछौँ। अनुभव साटासाटको यस आयोजनाले पक्कै पनि दुवै देशका जनता र पार्टीहरू लाभान्वित हुने हामीले विश्वास लिएका छौँ। नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय पार्टी स्कुल विभाग प्रमुखको हैसियतले सबैभन्दा पहिले म यस कार्यक्रममा हाम्रो पार्टीका नेता कमरेडहरू, चिनियाँ कम्युनिस्ट पार्टी विदेश विभागका प्रमुख तथा स्कुल विभागका कमरेडहरू र सहभागी सबै कमरेडहरूलाई हार्दिक स्वागत, अभिवादन व्यक्त गर्न चाहन्छु। करिब 5000 वर्ष पुरानो सभ्यता रहेको चीनलाई अहिलेको 21औं शताब्दीको विश्व समुदायले संसारको पहिलो जनसङ्ख्या, दोस्रो अर्थतन्त्र, सन् 1978मा आन्तरिक रूपमा सुधार र बाह्य रूपमा खुलापनको नीति अवलम्बन गरिएपछि 30 वर्षसम्म निरन्तर दोहोरो अङ्कको आर्थिक वृद्धिसहित तीव्र र चमत्कारिक विकास गर्दै आएको देश, संसारको सबैभन्दा ठुलो क्षमताका उद्योगहरूको देश, विश्वको दोस्रो निर्यातकर्ता देश, अन्तर्राष्ट्रिय व्यापार क्षेत्रमा धेरै देशहरूसँग व्यापार गर्ने देश र विश्वकै सबैभन्दा धेरै वैदेशिक मुद्रा सञ्चित रहेको देशका रूपमा हामी चीनलाई बुझ्दछौँ। चीनले विश्व समुदायबीच आर्थिक र राजनीतिक क्षेत्रमा जुन छवि निर्माण गरेको छ र आफ्ना नागरिकहरूलाई जुन सेवा र सुविधा प्रदान गरिरहेको छ, त्यसका पछाडि चिनियाँ कम्युनिस्ट पार्टीको महत्त्वपूर्ण योगदान र नेतृत्वदायी भूमिका रहेको छ। मार्क्सवाद लेनिनवादको सैद्धान्तिक र वैचारिक धरातलमा सन् 1921मा चिनियाँ कम्युनिस्ट पार्टीको स्थापना भएपछि यो पार्टीको नेतृत्वमा घरेलु सामन्तवाद र बाह्य साम्राज्यवाद तथा उपनिवेशवादका विरुद्ध सङ्घर्ष गर्दै सन् 1949 अक्टोबर 1 मा जनवादी गणतन्त्र चीन स्थापित भयो। माओसेतुङको नेतृत्वमा पार्टीले आम चिनिया जनतामा देशभक्तिको भावना एवं देशलाई समृद्ध राष्ट्रका रूपमा स्थापित गर्ने संस्कार र सङ्कल्प प्रदान गर्यो। जनवादी गणतन्त्र चीनले पहिलो कालखण्ड सन् 1949देखि 1976सम्म समाजवादी रूपान्तरण अभियान अगाडि बढायो। दोस्रो कालखण्ड सन् 1978देखि 1989सम्म देङ स्याओपिङको नेतृत्वमा आन्तरिक रूपमा सुधार र बाह्य रूपमा खुलापन सहितको शासन व्यवस्था अवलम्बन गरियो। त्यही अवधिमा चिनिया विशेषता सहितको समाजवाद विकासको काम गरियो। त्यस क्रममा एक देश दुई शासन प्रणालीको नीति र बजार केन्द्रित समाजवादी अर्थतन्त्र अवलम्बन गरियो। फलस्वरूप चीन लगानी र व्यापारका माध्यमबाट विश्व समुदायसँग जोडियो। सन् 1966देखि 76सम्म चलेको सांस्कृतिक क्रान्तिका कारण कमजोर बन्न पुगेको चीनले घरेलु श्रम, स्रोत, साधन र बाह्य लगानीको माध्यमबाट आर्थिक रूपमा तङ्ग्रिने अवसर प्राप्त गर्यो। कृषियोग्य जमिनहरू स्थानीय सरकार मार्फत किसानहरूलाई निश्चित मापदण्ड र सम्झौताका आधारमा उपयोग गर्न सक्ने नीति अख्तियार गर्यो। निजी क्षेत्रले पनि औद्योगिक र वित्तीय गतिविधि गर्न सक्ने नीति लागू गर्यो। त्यसैले यो समय चीनको आर्थिक विकासको दृष्टिले उल्लेखनीय समयका रूपमा उल्लेख गर्न सकिन्छ। यही नीति र विचारलाई आत्मसात गर्दै सन् 1989देखि 2002सम्म तेस्रो पुस्ताको रूपमा ज्याङ जमिन र झु रोङजीको नेतृत्वमा र 2002देखि 2012सम्म हु जिन्ताओ र वेन जियाबाओको नेतृत्वमा चीन राजनीतिक र आर्थिक रूपमा नयाँ नयाँ फड्को मार्दै अघि बढ्न सफल भयो। सन् 2013देखि हालसम्म विशाल चीनको नेतृत्व चिनियाँ कम्युनिस्ट पार्टीका महासचिव तथा राष्ट्रपति सी जिनपिङले गरिरहनु भएको छ। चिनियाँ कम्युनिस्ट पार्टीको पाँचौं पुस्ताका रूपमा राष्ट्रपति सीको नेतृत्वमा चीनको विकासका क्षेत्रमा नयाँ आयामहरू मात्र देखिएका छैनन्। चिनियाँ कम्युनिस्ट पार्टीले वैचारिक क्षेत्रमा पनि नयाँ विचारधारा विकसित गरेको छ। चिनियाँ कम्युनिस्ट पार्टीको सन् 2017 अक्टोबर 18देखि 24सम्म बेजिङमा सम्पन्न 19औं महाधिवेशनदेखि चीनमा सी जिनपिङ विचारधाराका रूपमा नयाँ युगका निम्ति चिनियाँ विशेषता सहितको समाजवाद विकास भएको छ। सी जिनपिङको यस विचारधाराले 2 वर्षमै विश्वको प्राज्ञिक जगत, कम्युनिस्ट पार्टी र यसका नेता कार्यकर्ता बीच गहन बहस र छलफल सिर्जना गरेको छ। मार्क्सवादको वैचारिक धरातलमा नयाँ शताब्दीमा नयाँ विचारका रूपमा आएको सी जिनपिङ विचारले सन् 2035सम्म चीनलाई विकसित देश र जनवादी गणतन्त्र स्थापनाको एक शताब्दी अर्थात् सन् 2050सम्ममा चीनलाई विश्वव्यापी प्रभावसहितको गरिबी मुक्त र सामरिक क्षमतामा विश्वमै प्रभाव राख्न सक्ने देशका रूपमा स्थापित गर्ने सङ्कल्प गरेको छ। सी जिनपिङको यो विचारले आर्थिक, राजनीतिक लगायतका क्षेत्रमा व्यापक सुधार र बाह्य रूपमा खुलापनको नीतिमा जोड दिँदै निरन्तर अगाडि बढ्ने उद्घोष गरेको छ। यो विचारले विधिको शासन, समाजवादी मूल्यसहितको सभ्य र सुसंस्कृत चीनले 1 अरब 40 करोड चिनिया जनताको गुणस्तरीय शिक्षा, स्वास्थ्यको सुनिश्चितता र जनजीविकाको ग्यारेन्टीलाई पहिलो प्राथमिकता राखेको छ। भ्रष्टाचार विरुद्धको अभियानमा कठोर नीतिलाई आत्मसात गरेको यो विचारले एक देश दुई राजनीतिक आर्थिक प्रणाली, विश्व शान्ति, छिमेकी देशहरूलाई पहिलो प्राथमिकतामा राख्ने र विकासोन्मुख देशहरूसँग विकासमा सहकार्य गर्ने महत्त्वपूर्ण नीतिलाई अगाडि सारेको छ। यो विचारले राजनीतिक क्षेत्रमा भन्दा दीर्घकालीन आर्थिक विकास र सुशासनका पक्षहरू र विश्व समुदायसँगको आर्थिक साझेदारीको नीतिलाई बढी जोड दिएको छ भन्ने हामी नेपाली कम्युनिस्टहरूको बुझाइरहेको छ। चीनको संशोधित संविधानको प्रस्तावनामै समेटिएको यस नयाँ विचारले समाजवादी बजार अर्थतन्त्र, समाजवादी प्रजातन्त्र, विधिको शासन जस्ता पक्षहरूलाई समेट्नुका साथै उद्योग, कृषि, राष्ट्रिय सुरक्षा, विज्ञान तथा प्रविधिका क्षेत्रमा व्यापक सुधार मार्फत सद्भावपूर्ण, सुन्दर, समृद्ध र आधुनिक समाजवादी देशका रूपमा चीनलाई अगाडि बढाउने सोच राखेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले सन् 2013मा अघि सार्नुभएको बेल्ट एन्ड रोड इनिसिएटिभ्स अहिले विश्वकै ठूलो परियोजनाको रूपमा चर्चित छ। विश्वका 65 भन्दा बढी देशहरूले सहभागिता जनाइसकेको यो अभियानमा नेपाल 2017 मे 12मा विधिवत रूपमा सहभागी भयो। संयुक्त राष्ट्रको बडापत्र, पञ्चशीलको सिद्धान्त, समावेशिता र सद्भावपूर्ण समाज, साझा चासो र हितका सिद्धान्तबाट निर्देशित यो अभियानले सहकार्य, समन्वय, हस्तक्षेप रहित वस्तु तथा व्यापारको प्रवाह, कनेक्टिभिटी, वित्तीय स्थायित्व र साझेदारी, जनता जनता बीचको सम्बन्ध र पूर्वाधारहरूको निर्माणलाई प्राथमिकता दिँदै आएको छ। सन् 2019 अप्रिलमा बेजिङमा भएको दोस्रो बीआरआई फोरमबाट यो अभियानले आर्थिक र वातावरणीय पक्षलाई समेट्दै हिमालयन सीमापार बहुआयामी कनेक्टिभिटीको अवधारणा पनि अगाडि बढाएको छ। यो इनिसिएटिभ्सलाई चीनको मात्र नभएर विश्व समुदाय र मानव जातिको हितमा आएको एक नयाँ अवधारणाका रूपमा हामीले बुझेका छौँ। यसले राष्ट्रपति सीको बौद्धिकता, सैद्धान्तिक वैचारिक व्यक्तित्व र दूरदर्शितालाई प्रतिबिम्बित गर्दछ। हामी नेपाल र चीनका दुई सत्तारूढ कम्युनिस्ट पार्टीहरू, नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टी बीच आफ्नो इतिहास, अवलम्बन गरेको सैद्धान्तिक र वैचारिक पक्ष, आर्थिक, सामाजिक, राजनीतिक र भौगोलिक परिवेशमा विकास गरिएको मार्क्सवादको नयाँ प्रयोग र अभ्यासका अनुभवलाई यस कार्यक्रम मार्फत एकअर्का बीच आदान प्रदान गर्ने प्रयास गरिरहेका छौँ। त्यसैले म यो कार्यक्रममा नेपालमा अभ्यास र विकास गरिएका कम्युनिस्ट आन्दोलनसित सम्बन्धित केही राजनीतिक साङ्गठनिक कुरा राख्न सान्दर्भिक ठान्दछु। कम्युनिस्ट घोषणापत्र जारी भएको 101 वर्षपछि, सोभियत रुसमा क्रान्ति सफल भएको 30 वर्षपछि र चीनमा जनवादी गणतन्त्र स्थापना भएकै वर्ष अर्थात् 1949 22 अप्रेलमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। चीनमा अहिले जनवादी गणतन्त्र स्थापनाको 70औं वर्ष पुगेको छ भने नेपालमा कम्युनिस्ट पार्टी स्थापनाको 70 वर्ष पुगेको छ। यस अवधिमा नेपालको कम्युनिस्ट आन्दोलन कहिले फुट्दै र कहिले जुट्दै अगाडि बढिरहेको छ। अहिले नेपालमा कम्युनिस्ट पार्टीहरू विभाजनभन्दा एकीकरणको दिशामा अगाडि बढिरहेका छन्। सन् 2018 मे 17मा नेपालका दुई ठूला कम्युनिस्ट पार्टीहरू तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकृत भई नेपाल कम्युनिस्ट पार्टी बन्नु यसको पछिल्लो ऐतिहासिक उदाहरण हो। यसरी फरक फरक राजनीतिक पृष्ठभूमि भएका र फरक गतिविधि गर्दै अघि बढेका दुई पार्टीहरू बीचको एकीकरणले नेपाली कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण आयाम थपेको छ। यो नेपाली कम्युनिस्ट आन्दोलनको महत्त्वपूर्ण उपलब्धि मात्र नभएर हाम्रो यो एकीकरण विश्व कम्युनिस्ट आन्दोलनका लागि पनि सकारात्मक उदाहरण बन्न सक्दछ भन्ने हामी ठान्दछौँ। नेपालको कम्युनिस्ट आन्दोलन आफ्नै विशिष्टता र मौलिकतामा आधारित हुँदै अगाडि बढिरहेको छ। आज नेपालका दुईवटा ठूला कम्युनिस्ट पार्टीहरू एकीकृत भई नयाँ पार्टीको घोषणा तिनै मौलिकता र विशिष्टतामा आधारित हुँदै अगाडि बढ्ने कुराको संयुक्त अठोट वा सङ्कल्प पनि हो। पूर्व नेकपा एमाले जननेता मदन भण्डारीको अगुवाईमा मार्क्सवाद लेनिनवादलाई नेपालको विशिष्टतामा लागू गर्दा विकसित गरेको विचारका रूपमा जनताको बहुदलीय जनवादलाई अगाडि बढायो। पूर्व नेकपा माओवादी केन्द्रले पनि परिवर्तित सन्दर्भमा अगाडि बढ्ने अठोटका साथ आफूलाई 21औं शताब्दीमा जनवादको विकासको अवधारणाबाट अघि बढाएको थियो। आज एकीकृत नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी संविधानको सर्वोच्चता, विधिको शासन, आवधिक निर्वाचन, शक्ति पृथकीकरणको सिद्धान्त, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने, बहुमतको सरकार र अल्पमतको विपक्ष, बहुलवादी खुला समाज र मानव अधिकारको रक्षा, लोकतन्त्रका विश्वव्यापी मान्यताहरूप्रति प्रतिबद्धतालाई निरन्तरता दिएको छ। अहिले यो पार्टीको केन्द्रदेखि स्थानीय तहसम्म यिनै मान्यताका आधारमा वैचारिक र साङ्गठनिक एकता प्रक्रिया समेत अन्तिम चरणमा पुगेको छ। विगत लामो अवधिमा नेपाली कम्युनिस्ट आन्दोलनले बलिदानी सङ्घर्षका माध्यमबाट राजनीतिक व्यवस्था परिवर्तनदेखि राष्ट्रियता र जनजीविकाको पक्षमा गौरवमय इतिहास निर्माण गरेको छ। हाम्रो अनवरत सङ्घर्ष र बलिदानको जगमा सन् 2015मा निर्माण भएको संविधानमा यो यथार्थ मुखरित भएको छ। नेपालमा नयाँ संविधान निर्माण भएपछि सम्पन्न भएका सङ्घीय, प्रादेशिक र स्थानीय निर्वाचनहरूमा प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्दै कम्युनिस्ट पार्टी सत्तारूढ पार्टीका रूपमा स्थापित भएको छ। यो पार्टीले सङ्घीय संसदको तल्लो सदनमा रहेको 275 सिटमा 174 सिट हासिल गरी बलियो सरकार निर्माण गरेको छ। राष्ट्रिय सभाका 59 सिटमा 42 सिट हासिल गरेको छ। 7वटा प्रदेशहरूमध्ये 6वटामा 2/3 सहितको सरकार सञ्चालन गरिरहेको छ। प्रदेश नम्बर 2 को प्रादेशिक संसदमा पनि नेपाल कम्युनिस्ट पार्टी सबभन्दा ठुलो पार्टीको रूपमा रहेको छ। नेपालमा रहेका 753वटा स्थानीय सरकारहरूमा नेपाल कम्युनिस्ट पार्टीले 400 भन्दा बढी सङ्ख्यामा स्थानीय सरकार सञ्चालन गरिरहेको छ। अहिले हाम्रो सिङ्गो ध्यान राष्ट्रिय सङ्कल्पका रूपमा अघि सारिएको समृद्ध नेपाल सुखी नेपालीको नारा मार्फत समृद्धि हासिल गर्ने कुरामा केन्द्रित छ। यो कार्यक्रममा हामी नेपाल र चीनका दुई सत्तासीन कम्युनिस्ट पार्टीका सिद्धान्त, विचार र प्रयोगहरूको बारेमा आफ्नै अनुभवहरू साटिरहेका छौँ। यस कार्यक्रमलाई हामीले एक अर्काका विचार, सिद्धान्त र प्रयोगहरूलाई बुझ्ने महत्त्वपूर्ण अवसरका रूपमा लिएका छौँ। मार्क्सवाद लेनिनवादको सैद्धान्तिक जग र फरक फरक आर्थिक, सामाजिक, राजनीतिक र भौगोलिक विशिष्टताको आधारमा हाम्रा प्रयोग र अभ्यासमा केही भिन्नता देखिए पनि हाम्रो पुग्ने गन्तव्य भने एउटै रहेको छ। नेपाली कम्युनिस्ट आन्दोलनले विगत लामो समय राजनीतिक अधिकार प्राप्ति र शासन व्यवस्था परिवर्तनको लागि व्यतीत गर्यो। यसर्थ विगतको हाम्रो स्कुलिङ पनि राजनीतिक अधिकारको प्राप्तितर्फ नै मूलत केन्द्रित रहेको थियो। अहिले हामीले राजनीतिक अधिकारको लडाइँमा सफलता हासिल गरेका छौँ। अब हाम्रो सिङ्गो ध्यान मुलुकको समाजवाद उन्मुख आर्थिक समृद्धि हासिल गर्ने लक्ष्यतर्फ मोडिएको छ। अब हाम्रो स्कुलिङ पनि आर्थिक विकास र समृद्धितर्फ नै केन्द्रित हुनेछ। यसका लागि पार्टी स्कुलका स्थायी संरचनाहरूको निर्माण, मुलुकको बदलिँदो सन्दर्भअनुसार पार्टीका नीति र कार्यक्रमहरूको आधारमा पाठ्यक्रमहरू र सिकाइका विधिहरू पनि परिवर्तित हुनेछन्। हाम्रा दुई पार्टीका केन्द्रीय पार्टी स्कुलहरूमा प्रयोग गरिने पाठ्यक्रमहरूको तयारी र अध्यापन विधिका बारेमा आपसी अनुभवहरूको आदान प्रदान गरिनु आवश्यक छ। हाम्रो पार्टीका प्रशिक्षकहरू लगायत पार्टीका नेता कार्यकर्ताहरूको द्विपक्षीय अध्ययन भ्रमण मार्फत नेता कार्यकर्ताकै तहमा पनि आपसी अनुभवहरू आदान प्रदान गर्ने अवसरको सिर्जना गर्ने तर्फ हाम्रो ध्यान केन्द्रित गर्नु आवश्यक छ। खास गरी जनवादी गणतन्त्र चीन स्थापना भएपछि चीनले हासिल गरेको तीव्र आर्थिक विकास र चिनियाँ कम्युनिस्ट पार्टीले तय गरेका पार्टी स्कुलका पाठ्यक्रमहरू र प्रशिक्षण विधि नेपालको समृद्धिको यात्रामा र हाम्रो पार्टी स्कुलको पाठ्यक्रम निर्माणमा पनि सहयोगी हुन सक्छन् भन्ने हामीलाई लागेको छ। यही आशा र विश्वासका साथ यो कार्यक्रमको सफलताको लागि यहाँ उपस्थित महानुभावहरूको सहयोगको मैले आशा गरेको छु। यही उद्देश्य प्राप्त गर्ने योजनाका साथ सञ्चालित यो कार्यक्रम अब अगाडि बढाउनको लागि म सञ्चालक कमरेडलाई अनुमति दिँदै म यो कार्यक्रमको अध्यक्षता गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद माननीय ईश्वर पोखरेलजीले स्कुल विभागको तर्फबाट र यो कार्यक्रममा सभापतित्वको तर्फबाट आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर जानुभएको छ। उहाँले भने जस्तै हाम्रा दुई देशका साझा चुनौतीहरू दुईटा देशमा र विश्वमा समाजवाद स्थापना गर्नको निम्ति फेरि एकपटक विश्वका श्रमिक उत्पीडित वर्गहरूको आवश्यकता छ र त्यसको निम्ति हामी दुई देश मिलेर अगाडि बढ्छौँ भन्ने आशयको भनाइ उहाँले राखेर जानुभएको छ। उहाँप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। र अब यसपछि आफ्ना भनाइहरू राख्नको निम्ति म चिनियाँ कम्युनिस्ट पार्टी को तर्फबाट, अन्तर्राष्ट्रिय विभागको तर्फबाट यहाँ आउनुभएका सीपीसीका विदेश विभाग प्रमुखलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको निम्ति म उहाँलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। I would like to request Comrade Song Tao, Minister, International Department of Central Committee, CPC, for the keynote speech. Thank you.
尊敬的奥利总理，尊敬的普拉昌达主席，同志们、朋友们，大家下午好。很高兴在金秋时节来到加德满都出席习近平新时代中国特色社会主义思想宣介会暨中国共产党与尼泊尔共产党理论研讨会。尼泊尔是中国的近邻，高耸入云的喜马拉雅山并没有阻断两国之间的交往，而且成为了两国人民友好往来的历史见证。1955年中尼建交之后，两国关系不断发展，特别是近年来，在双方的共同努力下，中尼关系进入了发展的快车道，世代友好的全面合作伙伴关系绽放出新的活力。中国共产党致力于巩固中尼友好，深化两国合作，愿同尼共一道推动两国关系在新时代更上一层楼，实现更大的发展。再过一周，就是中华人民共和国成立70周年，也是中国共产党在全国执政70周年。我们党正在以习近平同志为核心的党中央坚强领导下，在习近平新时代中国特色社会主义思想的指引下，带领中国人民在实现中华民族伟大复兴的道路上不断前行。我的同事告诉我，70年前的这一周，也是尼泊尔共产党各派联合起来建立在全国性的政党和中央机构的日子。70年来，中尼两党既独立自主奋斗，又相互交流合作，走过了很多不平凡的岁月。中尼两党都坚持马克思主义，并结合各自国情发展马克思主义。中国共产党经过艰辛的探索和不懈的奋斗，开辟了中国特色社会主义道路，形成了中国特色社会主义理论体系。尼泊尔共产党也在把马克思主义基本原理同本国国情相结合的基础上，形成了具有自身特色的以社会主义为导向的人民民主理论。中国有句古话：“志合者不以山海为远。”今天志同道合的中尼两党跨越喜马拉雅山，在这里进行交流，对我们更好地坚持初心和使命，更好地在执政过程中实现国家和民族的发展，无疑具有重要的意义。在此，我愿意与大家分享我对习近平新时代中国特色社会主义思想学习的一些体会和认识。第一，实事求是是马克思主义活的灵魂。马克思指出，理论只要彻底，就能说服人。所谓彻底，就是抓住事物的根本。马克思主义由于从本质上揭示了人类社会发展规律，而闪耀着真理的光辉，吸引着我们去追寻和践行。同时，中国共产党在自身的革命和治国理政实践中，深深感到马克思主义理论不是教条，而是行动的指南，必须随着实践的变化而发展。在我们党的历史上，马克思主义与中国革命、建设、改革的具体实践相结合，有几次理论的飞跃，分别产生了毛泽东思想、邓小平理论、三个代表重要思想和科学发展观等理论成果。党的18大以来，我们党坚持解放思想，实事求是，与时俱进，求真务实，紧密结合新的时代条件和实际的要求，以全新的视野深化对共产党执政规律、社会主义建设规律、人类社会发展规律的认识，进行艰辛的理论探索，形成了习近平新时代中国特色社会主义思想。从理论和实践上结合上，系统地回答了新时代坚持和发展什么样的中国特色社会主义，怎么坚持和发展中国特色社会主义的重大课题，是马克思主义同中国化的最新的理论成果，是全党全国人民为实现中华民族伟大复兴而奋斗的根本遵循和行动指南。近年来，尼泊尔共产党也在人民多党民主和21世纪人民民主主义理论的基础上，发展出以社会主义为导向的人民民主理论。我相信，中尼两党理论研讨将不断地推动我们结合自身实际，完善和发展马克思主义，为我们两党两国理论建设和执政实践提供指导。这对世界社会主义运动和两党的思想理论建设都具有十分重要的意义。第二，聚焦发展是我们两党执政兴国事业的根本任务。马克思主义认为，生产力是全部社会生活的物质前提，是推动社会进步最活跃、最革命的要素。生产力和生产关系、经济基础和上层建筑相互作用、相互制约，支配着整个社会发展进程。中国共产党坚信，社会主义是比资本主义更加优越的社会制度，也应比资本主义更好地解放和发展生产力。新中国刚成立时候，我们虽然还在战争环境下，但仍以恢复国民经济为主要抓手，迅速站稳了脚跟。改革开放以来，我们坚持以经济建设为中心，鲜明提出发展是执政兴国的第一要务，是解决一切问题的关键。我们用几十年的时间，走过了西方发达国家几百年走过的现代化道路，实现了从落后时代到大踏步赶上时代、引领时代的历史性的跨越，靠的就是聚精会神搞建设，一心一意谋发展。习近平新时代中国特色社会主义经济思想进一步丰富和完善了中国特色社会主义的政治经济学，提出要在继续推动发展的基础上，秉持创新、协调、绿色、开放、共享的新发展理念，着力解决好发展不平衡不充分问题，大力提升发展质量和效益，更好满足人民日益增长的美好生活需要，更好推动人的全面发展。社会全面进步有力指导了中国新的发展实践。习近平总书记指出，争取到2035年基本实现社会主义现代化，到本世纪中叶建成社会主义现代化强国。这无疑拓展了发展中国家走向现代化的途径，给世界上那些既希望加快发展，又希望保持自身独立性的国家和民族提供了全新的选择。当前，尼共正致力于促进经济发展和社会进步。我相信本次会议分享的中国发展经验将有助于促进尼泊尔共产党治国理政实践和尼泊尔国家的发展，更好地造福于尼泊尔人民。第三，服务人民是共产党人的最高宗旨。马克思主义是人民的理论，在历史上第一次创立了人民实现自身解放的思想体系。马克思恩格斯在《共产党宣言》中指出，无产阶级的运动是绝大多数人的、为绝大多数人谋利益的独立的运动。共产党人没有任何同整个无产阶级不同的利益。中国共产党坚持来自人民、扎根人民、造福人民，始终以最广大人民群众的根本利益为一切工作的出发点和落脚点。习近平新时代中国特色社会主义思想旗帜鲜明地提出以人民为中心的发展思想，强调人民是历史的创造者，是决定党和国家前途命运的根本力量，必须坚持人民主体地位，践行全心全意为人民服务的根本宗旨，坚持立党为公、执政为民，坚持人民当家作主，坚持在发展中保障和改善民生，把党的群众路线贯彻到治国理政全部活动中，把人民对美好生活的向往作为奋斗目标。新中国成立70年，我国贫困人口累计减少了7.5亿人，明年将实现全面脱贫。我国9年义务教育巩固率达到93.8%，建成了世界上最大的社会保障体系，基本养老保险覆盖超过6亿人，覆盖超过9亿人，医疗保险覆盖超过13亿人。中尼两党都是执政党，服务人民是巩固执政地位、践行执政使命的应有之义。我们可以通过党际渠道为人民多办一些实事和好事。中联部下属中国和平发展基金会将与贵党对接，为尼泊尔学校提供一些捐赠。今后，我们两党还可以探讨在清洁饮水、医疗卫生、教育培训等领域推进一些工期短、见效快的民生项目。相信通过这些合作，能够增进老百姓对共产党执政的信心，对两党两国关系的发展的信心，进一步夯实两国两党友好的民意基础。第四，自我革命是政党永葆生机的必然要求。共产党与世界上其他类型政党不同，不仅在于其代表最广大人民群众的利益，而且在于其始终肩负着为人民谋幸福、为民族谋发展的历史使命。根据我们党的经验，要完成这一使命，党必须加强自身建设，必须做到既政治过硬又本领高强。18大以来，中国共产党在习近平同志为核心的党中央坚强领导下，以前所未有的力度全面加强党的建设，强调党要管党、从严治党，坚持以自我革命的精神和刀刃向内的勇气，向一切损害党的先进性和纯洁性的言行做坚决的斗争，把政治建设摆在首位，思想建党、理论强党和制度治党同向发力，统筹推进党的各项建设，全面净化党内政治生态，坚决纠正各种不正之风，以零容忍的态度惩治腐败，不断增强党自我净化、自我完善、自我革新、自我提高的能力。目前，我们党正在全党开展不忘初心、牢记使命的主题教育。习近平总书记在主题教育工作会议上发表的重要讲话中特别强调，要以刀刃向内的自我革命精神，广泛听取意见，认真检视反思，把问题找实，把根源挖深。今天在场的很多中国同志都是刚刚经历过第一批主题教育的洗礼。通过主题教育，我们党的党员干部，特别是领导干部，更加自觉地以习近平新时代中国特色社会主义思想武装头脑、指导实践，更加自觉地肩负起为中国人民谋幸福、为中华民族谋复兴的初心使命，更加自觉地以自我革命的精神解决违背初心和使命的各种问题。当前，尼共正在协调推进党内团结和加强党的建设。中国共产党愿积极与尼共加强党建经验交流，支持尼共党校建设，并通过派遣专家讲学团和为尼共干部来华留学提供便利等方式，帮助尼共提高管党治党的能力，与尼共一道做永葆旺盛生命力的马克思主义执政党。第五，开放合作共赢是政党发展壮大的必由之路。马克思主义从世界历史的整体角度把握人类发展的演进。共产党宣言号召全世界无产者联合起来。这些都决定了共产党人应有的胸怀、世界的基因。习近平总书记在中国共产党第19次全国代表大会上报告中指出，中国共产党是为中国人民谋幸福的党，也是为人类进步事业而奋斗的党。中国共产党始终把为人类做出新的更大的贡献作为自己的使命。习近平新时代中国特色社会主义外交思想强调推动构建人类命运共同体，强调中国人民的梦想同各国人民的梦想息息相通，必须统筹国内国际两个大局，必须始终不渝地走和平发展道路，奉行互利共赢的开放战略，坚持正确的义利观，树立共同、综合、合作、可持续的新安全观，谋求开放创新、包容互惠的发展前景，促进和而不同、兼收并蓄的文明交流，构筑尊崇自然、绿色发展的生态体系，始终做世界和平的建设者、全球发展的贡献者、国际秩序的维护者。在习近平外交思想的指引下，中国坚持亲诚惠容的周边外交理念，愿同包括尼泊尔在内的周边国家携手实现共同繁荣。中国正深入推进“一带一路”建设，将历史上贸易与交流之路升级为合作与共赢的康庄大道。这既是中国共产党的目标与使命，也是实现世界各国人民共同发展、共同富裕、构建人类命运共同体的必由之路。尼泊尔在本地区有着特殊的地缘战略地位，在世界文明舞台上有着独特的文化背景，也是我们共商共建共享“一带一路”的重要合作伙伴。我们党赞赏尼共独立自主制定内外政策，愿与尼共保持战略沟通，就双边合作中的重大关切、地区和全球热点及世界社会主义发展等问题加强交流合作。尊敬的各位同事、同志们，作为中国共产党中央负责对外工作的职能部门，中共中央对外联络部多年来一直致力于推动中尼两党合作走深走实。我们愿意积极拓展和深化多种形式的党际交往，携手构建求同存异、相互尊重、互学互鉴的新型政党关系，为推动两国关系的发展、加深两党的相互信任与合作，为构建人类命运共同体做出新的更大的贡献。我就讲这些，谢谢大家。
धेरै धेरै हामी आभार प्रकट गर्न चाहन्छौँ। निकै महत्त्वपूर्ण भनाइ यहाँ प्रस्तुत गरेर जानुभएकोमा उहाँको भनाइप्रति हामी सम्मान पनि प्रकट गर्न चाहन्छौँ। यो साझा चुनौतीहरूको बारेमा उहाँले राखेर जानुभएको छ र यसपछि आफ्ना महत्त्वपूर्ण भनाइहरू की नोट्स प्रस्तुत गर्नको निम्ति नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड पुष्पकमल दाहालज्यूलाई आफ्ना भनाइहरू राखिदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। आउँदै हुनुहुन्छ पुष्पकमल दाहाल कमरेड प्रचण्ड।
धन्यवाद कमरेड उद्घोषकलाई। यो निकै नै मौलिक अन्तर्संवाद कार्यक्रमका अध्यक्ष तथा हाम्रो पार्टी केन्द्रको केन्द्रीय स्कुल विभागका अध्यक्ष तथा माननीय उपप्रधानमन्त्री एवं रक्षा मन्त्री कमरेड ईश्वर पोखरेल, कार्यक्रममा प्रमुख अतिथिका रूपमा उपस्थित सम्माननीय प्रधानमन्त्री, पार्टीका आदरणीय अध्यक्ष कमरेड केपी ओली, वरिष्ठ नेता पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल, वरिष्ठ नेता र पूर्व प्रधानमन्त्री कमरेड माधव नेपाल लगायत सचिवालयका सबै कमरेडहरू, चिनियाँ कम्युनिस्ट पार्टीको तर्फबाट अन्तर्राष्ट्रिय विभागका प्रमुख कमरेड सङ थाओ र चिनियाँ कम्युनिस्ट पार्टीको प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुभएका सबै चिनियाँ कम्युनिस्ट पार्टीका कमरेडहरू, हाम्रो पार्टीका सबै सहभागी कमरेडहरू, पत्रकार साथीहरू, सबभन्दा म सबैलाई अभिवादन भन्न चाहन्छु। निहाओ। चिनियाँ कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीका बीचमा आपसी अनुभव आदान प्रदान गर्न आयोजित यस कार्यक्रमप्रति म विशेष खुसी व्यक्त गर्न चाहन्छु। चिनियाँ कम्युनिस्ट पार्टीले हासिल गरेको सफलताले विश्वभरिका कम्युनिस्टहरूलाई गौरवान्वित बनाएको छ। कम्युनिस्ट पार्टी स्थापनाको झन्डै 100 वर्ष र जनवादी गणतन्त्र चीन स्थापनाको 70औं वर्षगाँठको यस अवसरमा सम्पूर्ण चिनिया जनता र कमरेड सी जिनपिङ नेतृत्वको कम्युनिस्ट पार्टीका सबै कमरेडलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। साथै समृद्ध, सबल र सुसंस्कृत चिनिया विशेषता सहितको समाजवादी चीन निर्माण गर्ने महान अभियानमा अझ व्यापक सफलता मिलोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल र चीन बीच सदियौंदेखि जनस्तरको सम्बन्ध रहिआएको छ। अभिलेखित इतिहास अनुसार चिनिया महान बौद्ध भिक्षु फान्सियानको लुम्बिनी यात्रा, नेपालका बौद्ध विद्वान बुद्धभद्रको चीन यात्रा, चिनिया बौद्ध विद्वान वेनसाङको लुम्बिनी यात्रा र नेपाली राजकुमारी भ्रिकुटीको तिब्बती राजासँगको विवाह जस्ता 5औं शताब्दीको सुरुदेखि 7औं शताब्दीभित्रका घटनाले 1600 वर्ष अघिको हाम्रो सांस्कृतिक सम्बन्धको गहिराईलाई आकलन गर्न मद्दत गर्दछ। 13औं शताब्दीमा नेपाली कलाकार अरनिकीको नेतृत्वको टोलीले बनाएको बेजिङ सहरको मध्य भागमा रहेको विशाल श्वेत चैत्य र उथाइसानको श्वेत चैत्य हाम्रा ऐतिहासिक सम्बन्धका शिखर नमुनाहरू हुन्। त्यही ऐतिहासिक विरासतमा उभिएर सन् 1955मा दौत्य सम्बन्ध स्थापना भएपछि नेपाल र चीनबीच आधुनिक सम्बन्ध निरन्तर विकसित हुँदै आएको छ। एक अर्काको आन्तरिक मामिलामा अहस्तक्षेप, सार्वभौम समानता, समझदारी, मित्रता र असल छिमेकीपन हाम्रा सम्बन्धका आधारभूत मान्यता हुन्। नेपालले शब्दमा मात्र होइन, व्यवहारमै एक चीन नीतिलाई दृढतापूर्वक अवलम्बन गरेको छ र नेपाली भूमिमा चीन विरोधी गतिविधि नसहने हाम्रो सम्बन्धको एक आधारभूत कडी रहँदै आएको छ। नेकपाको वैदेशिक नीतिमा हामीले यो विषयलाई स्पष्ट ढङ्गले उल्लेख गरेका छौँ। नेपालको आर्थिक सामाजिक विकासमा चीनको सहयोग एकदमै महत्त्वपूर्ण छ। म चीनको उदार सहयोगको लागि हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। चिनिया सरकार र जनता चीनका महामहिम राष्ट्रपति सी जिनपिङले अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI ले नेपालका लागि पूर्वाधार विकासको अपरिहार्य आवश्यकता, कृषिको आधुनिकीकरण, औद्योगिकरण तथा सामाजिक विकासका लागि चाहिने पुँजी र प्रविधिमा पहुँच बढाइदिन्छ भन्ने हाम्रो विश्वास रहेको छ। त्यसैले बडो सोची विचारी BRI सम्बन्धी साझा समझदारी पत्रमा म आफै प्रधानमन्त्री रहेको बेलामा हस्ताक्षर गरेका हुँ। हालका दिनमा BRI को फ्रेमवर्कमा रहेर उच्च तहमा राजनैतिक समझदारी, आर्थिक क्रियाकलाप र सांस्कृतिक तथा जनस्तरको सम्बन्ध निरन्तर विकसित भइरहेको छ। हालै नेपालका सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको चीनको ऐतिहासिक राजकीय भ्रमण, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण तथा चीनका स्टेट काउन्सिलर तथा परराष्ट्र मन्त्री वाङ यीको नेपाल भ्रमणले यो प्रक्रियालाई नयाँ उचाइतिर लगिरहेका छन्। यस पृष्ठभूमिमा सरकारले यथोचित तयारी गरी चीनको तर्फबाट ऐतिहासिक र उच्चस्तरीय भ्रमण गराउने कुरामा हामी विश्वस्त छौँ। कुनै पनि राजनैतिक प्रणाली जनताको जीवनस्तर उकास्ने एक साधन हो, साध्य होइन। राजनीतिक प्रणाली समाज विकासको विशिष्ट आवश्यकताको उपज हो। त्यसैले इतिहासका विभिन्न कालखण्डमा समाजको विशिष्ट आवश्यकता अनुसार राजनैतिक प्रणाली वा वादको जन्म र विकास हुँदै आएको पाइन्छ। युरोपको औद्योगिक क्रान्ति र पुँजीवादको तीव्र विकाससँगै श्रमको चरम दोहनको जगमा मार्क्सवादको जन्म भयो। मार्क्सवादकै आलोकमा जनवादी क्रान्ति सम्पन्न गरी चिनिया विशेषता सहितको समाजवाद निर्माणको मौलिक मार्ग मार्फत आर्थिक विकासको नयाँ उचाइ हासिल गरेको चीनबाट मानव जातिले नै शान्ति, स्थिरता र समृद्धिको समुचित अपेक्षा गरेको छ। चिनिया शैलीको समाजवादबारे अहिले विश्वव्यापी बहस चलिरहेको छ। राजनैतिक रूपमा चिनिया कम्युनिस्ट पार्टीले सत्तामा बसिरहने वैधता, लेजिटिमेसी, जनताको अपेक्षा पूरा गरेको डेलिभरीका आधारमा प्राप्त हुन्छ। यही मान्यता चिनिया कम्युनिस्ट पार्टीले राखेको छ। संसारको कुनै शासन प्रणालीले दिन नसकेको चिनिया जनताको आत्मसम्मान, गौरव र तीव्रतम गतिको आर्थिक विकास जनतालाई चिनिया कम्युनिस्ट पार्टीले दियो। 9 करोड सदस्य भएको चिनिया कम्युनिस्ट पार्टीका सदस्यहरूको अनुशासनको पालना यसै ऐतिहासिक पृष्ठभूमिमा बुझ्न सकिन्छ। कम्युनिस्टहरूमा अनुशासन भएन भने कुनै पनि रूपान्तरणको नेतृत्व गर्ने नैतिक शक्ति बाँकी रहँदैन। विचारको स्पष्टता र सङ्गठनात्मक अनुशासन नै कम्युनिस्ट पार्टीको औचित्यका प्रमुख आधारहरू हुन्। महासचिव सी जिनपिङको नेतृत्वमा चिनिया कम्युनिस्ट पार्टीले गरेको विकासको मूल आधार यसैमा निहित रहेको छ। चिनिया शैलीको समाजवादबाट हामीले के सिक्न सक्छौँ भन्ने विस्तृत जानकारी विज्ञहरूबाट आज र भोलिको छलफलमा तपाईँ नेपाल कम्युनिस्ट पार्टीका सदस्यहरूले पाउनु हुने नै छ। राष्ट्रपति सीले कनेक्टिभिटी, साझा प्रयत्न, साझा लगानी र उपलब्धिमा साझा स्वामित्वबाट दिगो अन्तर्राष्ट्रिय सम्बन्ध तथा साझा समृद्धि हासिल गर्न सकिन्छ र हाम्रो भविष्य अन्तर्निर्भर छ भन्ने दृष्टिकोण अगाडि ल्याउनु भएको छ। चिनिया शैलीको समाजवादबाट समुन्नत चीन निर्माण गर्ने लक्ष्य हासिल गर्न र चीनको विकासलाई चुनौती ठान्नेहरूसँग बिना शत्रुता विकासको चाहना गरेको तर साधन र क्षमता नभएका विकासोन्मुख मुलुकहरूलाई साथै लिएर अगाडि बढ्ने बाटो अवलम्बन गरेको प्रष्ट देखिन्छ। समाजवादमा कम्युनिस्टले जनताको सेवा गरेर र उनीहरूको मन जितेर मात्र शासनको वैधता प्राप्त हुन्छ भन्ने विश्वास लिँदै आएका छौँ। तर शासनमा बस्नेहरू बिस्तारै जनताको सेवा गर्नभन्दा सुख सुविधामा लागेमा कम्युनिस्टहरूको शासन गर्ने वैधता समाप्त हुन्छ। इतिहासले यो कुरा पनि पटक पटक देखाएकै छ। त्यसैले जनताको मन जित्न सक्षम हुनेलाई नेतृत्व सुम्पने र निरन्तर जनताको समर्थन पाउन अनुशासन कायम गर्न जरुरी छ। समाज समृद्ध हुनका लागि सांस्कृतिक रूपले समुन्नत हुनुपर्दछ भन्ने मान्यताले महान चिनिया सभ्यताको पुनर्जागरणलाई समाजवादी समाज विकासका अपरिहार्य शर्तका रूपमा महासचिव सी जिनपिङले अगाडि सार्नु भएको छ। यिनै आधारभूत विशेषताका कारण महासचिव सी जिनपिङ विचार आज विश्वव्यापी बहसको विषय बनिरहेको छ। चिनियाँ कम्युनिस्ट पार्टीको लामो अनुभव समेतबाट शिक्षा लिँदै हामीले नेपाली विशेषता अनुसार कम्युनिस्ट पार्टीको नेतृत्वमा नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, समाजको राजनैतिक, आर्थिक र सांस्कृतिक रूपान्तरण गर्ने प्रयत्न गर्दै आएका छौँ। कम्युनिस्ट पार्टीको नेतृत्वमा नेपाली जनताले चलाएको सशस्त्र र शान्तिपूर्ण आन्दोलन र बलिदानको लामो श्रृङ्खला पश्चात नेपाल आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थितिमा आइपुगेको छ। इतिहासका सबै सकारात्मक र नकारात्मक अनुभवहरूको समीक्षासहित नेपालका दुई प्रमुख कम्युनिस्ट पार्टीहरूको एकताले नेपाली जनतामा स्थिरता र समृद्धिको नयाँ आशा र भरोसाको सन्देश दिएको छ। समृद्ध नेपाल र सुखी नेपालीको आकांक्षा पूरा गर्न अहिले शान्तिपूर्ण प्रतिस्पर्धा र लोकप्रिय मतसहित सरकारको नेतृत्व गरिरहेको हाम्रो नेपाल कम्युनिस्ट नेतृत्व गरिरहेको हाम्रो पार्टीले जोड लगाइरहेको छ। सामाजिक न्याय सहितको आर्थिक समृद्धि मार्फत समाजवादको आधार निर्माण गर्ने हाम्रो स्पष्ट रणनीति रहेको छ। नेपालको संविधानले नै समाजवाद उन्मुख राज्यको ठोस दिशानिर्देश गरेको छ। यस सन्दर्भमा आयोजित नेपाल कम्युनिस्ट पार्टी र चिनियाँ कम्युनिस्ट पार्टीको यो अन्तर संवाद कार्यक्रमले एकअर्काको अनुभवबाट सिक्ने र आफ्नो विशेषता अनुसार समाजवाद निर्माणको दिशामा अगाडि बढ्न थप प्रेरणा दिने विश्वास मैले लिएको छु। यस कार्यमा सफलताको शुभकामना सहित म आफ्नो मन्तव्य पनि यही अन्त्य गर्दछु। धन्यवाद। सेसे।
धेरै धेरै हामी आभारी छौँ। आदरणीय अध्यक्षले निकै प्रष्ट रूपमा हामी सबैले बुझ्ने गरी दुई देशबीचको सम्बन्ध, आजको विश्वका चुनौतीहरू र मानव जातिले नेपाल र चीन जस्तो देशबाट विश्वमा निर्वाह गर्नुपर्ने भूमिकाहरूको बारेमा निकै प्रष्टतापूर्वक आदरणीय अध्यक्ष कमरेडले राखेर जानुभएको छ। हामी उहाँप्रति विशेष आभार प्रकट गर्न चाहन्छौँ र यसपछि यो कार्यक्रमको उद्घाटन मन्तव्य राखिदिनुको निम्ति हाम्रो पार्टीका आदरणीय अध्यक्ष सम्माननीय प्रधानमन्त्री एवं सुखी नेपाली र समृद्ध नेपालको नारा नेपाली जनतामा सम्प्रेषित गर्दै अगाडि बढिरहनुभएका सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्ना उद्घाटन मन्तव्य राखिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीजी केपी ओलीज्यू।
चिनियाँ कम्युनिस्ट पार्टीको विदेश विभागका प्रमुख हाम्रा आदरणीय अतिथि महामहिम सङताओ, उहाँले नेतृत्व गर्नुभएको टोलीमा सरिक हुनुभएका सम्पूर्ण चिनिया अतिथि मित्रहरू, पूर्व प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड प्रचण्डज्यू लगायत सम्पूर्ण नेता साथीहरू र सम्पूर्ण सहभागी मेरा आदरणीय मित्रहरू, सभापतिजी अब म पहिले साथीहरूले महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभएको छ। महामहिम सङताओले आफ्ना विचारहरू सविस्तार राख्नुभएको छ। त्यसै गरी आदरणीय अध्यक्ष कमरेड प्रचण्ड र
सभापतिज्यूले आसन ग्रहणका क्रममा पनि विचारहरू राखिसक्नु भएको छ। महत्त्वपूर्ण विचारहरू राख्नु भएकोमा म साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु सबैलाई। आज यस महत्त्वपूर्ण बेलामा चिनियाँ कम्युनिस्ट पार्टीका नेता तथा विदेश विभागका प्रमुख महामहिम सोङ ताओसँग दुई देशका सत्तारूढ दल चिनियाँ कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीले अँगालेको विचार र विचारधाराका बारेमा आफ्नो विचार राख्न पाउँदा मलाई खुसी लागेको छ। हामीले यो एउटा नयाँ अभ्यासको थालनी गरेका छौँ, विचारधारात्मक अन्तर्क्रिया, विचारधारात्मक छलफल दुई पार्टीहरूका बीचमा, जसबाट विचारधारात्मक हिसाबले हामी दुई पार्टीहरू कसरी अगाडि बढ्दैछौँ आफ्ना आफ्ना मौलिकता, आफ्ना आफ्ना विशेषतामा मार्क्सवादको मार्गदर्शनमा, ती कुराहरू जान्न बुझ्न हामीलाई यस्ता कुराहरूले मद्दत पुर्याएका छन् र मद्दत पुर्याउनेछन्। यो एउटा सुखद सुरुवात गरिएको छ। यस अवसरमा एक हप्तापछि मनाइने चीनको 70औं राष्ट्रिय दिवसको सन्दर्भमा म महामहिम सोङ ताओ, महामहिम राजदूत र चिनिया टोलीलाई बधाई ज्ञापन गर्न चाहन्छु र उहाँ मार्फत सम्पूर्ण चिनियाँ कम्युनिस्ट पार्टी र चिनिया जनतालाई पनि बधाई ज्ञापन गर्न चाहन्छु। चिनियाँ कम्युनिस्ट पार्टीका महासचिव तथा चीनका महामहिम राष्ट्रपति कमरेड सी जिनपिङले गर्नुभएको वर्ष 2020 सम्ममा चीनको ग्रामीण भूभागका बासिन्दालाई हालको गरिबीको रेखाभन्दा माथि उठाउने प्रतिबद्धता पुरा होस् र चीनले देखेको समाजवादी सपना जो सन् 2035 र 2050 का लागि उहाँहरूले लक्ष्यहरू निर्धारण गर्नुभएको छ, ती समेत सफलतापूर्वक सम्पन्न हुन् भन्ने हार्दिक शुभकामना समेत व्यक्त गर्न चाहन्छु। हाम्रा दुई पार्टीहरूबीच आज विचारधारात्मक आइडियोलोजिकल प्रश्न र विचारधारा अथवा थटका बारेमा जुन उचाइबाट छलफल प्रारम्भ भएको छ, यसले मलाई अत्यन्तै खुसी र उत्साहित बनाएको छ। दुई पार्टीबीच बढ्दो घनिष्ठतासँगै हामीले देखेको समृद्धिको सपना, हामीले देखेको विचार र त्यसको सृजनात्मक प्रयोगका सकारात्मक परिणाम र सामना गर्नु परेका चुनौतीबारे अनुभव आदान प्रदान हुनु एकदमै स्वाभाविक र सान्दर्भिक रहेको म ठान्दछु। छिमेकीको हिसाबले चीन र नेपाल परापूर्वकालदेखिकै घनिष्ठ मित्रहरू हुन्। हामी अग्ला हिमाल र हिमाली नदीहरूबाट जोडिएका छौँ। प्रकृतिले हाम्रा सिमानामा खडा रहेको हिमाल र बगिरहेको हिम नदीले हाम्रा सम्बन्ध पनि हिमाल जत्तिकै उच्च र कञ्चन छ। वेगवान गतिमा बगिरहने हिमाली नदी जस्तै स्वच्छ र अविच्छिन्न छ भन्ने बताइरहेको छ। हाम्रो मित्रता खुल्ला छ, स्वतन्त्र छ र अटल छ। हामी एक अर्काको सार्वभौम सत्ता, स्वतन्त्रता र भौगोलिक अखण्डताको सम्मान गर्दछौँ। एक अर्काका हितहरू र संवेदनशीलताका ख्याल गर्दछौँ। राष्ट्रिय स्वाभिमानको कदर गर्दछौँ। तर हाम्रो मित्रता स्वार्थहरूको लेनदेनभन्दा धेरै माथि सम्मान, साथ र सहयोगमा उठेको छ। हाम्रा दुई देशबीच समस्यारहित सम्बन्ध छ। हामीले हाम्रो मित्रतालाई पारस्परिक लाभ र सहयोगी भावनाको आधारमा अघि बढाइरहेका छौँ। समयक्रममा अघि बढ्दा आइपर्ने विषयहरूलाई मैत्रीपूर्ण आपसी संवादको माध्यमबाट समाधान गर्दै अघि बढ्छौँ। हामी एक चीन नीतिमा सधैँ स्पष्ट र दृढ छौँ। मभन्दा अगाडि पनि वक्ताहरूले हाम्रो पार्टीका नीतिहरू प्रचण्डले पनि स्पष्ट गरिसक्नु भएको छ र सभापतित्व गरिरहनुभएका रक्षा मन्त्रीज्यूले पनि स्पष्ट गरिसक्नु भएको छ। छिमेकी मित्र राष्ट्र चीनका विरुद्ध हामी हाम्रो भूमि, हाम्रो आकाश कतैबाट प्रयोग हुन दिँदैन। कुनै पनि देशको आन्तरिक मामलामा बाह्य हस्तक्षेप कुनै पनि बहानामा किन नहोस् हुन हुँदैन भन्ने हाम्रो दृढ मान्यता छ। हामी चीनको आन्तरिक मामलामा पनि कुनै पनि बहानामा बाह्य हस्तक्षेप हुन हुँदैन भन्नेमा स्पष्ट छौँ र दृढ छौँ। कुनै पनि देशको शान्ति सुव्यवस्था र अमनचैन खलबल्याउन, स्थायित्वमा समस्या ल्याउन, सामाजिक एकतालाई बिथोल्न वा विकास प्रयासका गतिमा व्यवधान खडा गर्न बाहिरबाट प्रत्यक्ष वा परोक्ष रूपमा कसैले पनि कुनै पनि अवस्था र बहानामा हात हाल्नु उचित हुनै सक्दैन। मुलुकहरू बलियो हुँदा कहिलेकाहीँ अनपेक्षित रूपमा अलिकति शक्तिको दम्भ पनि बढ्छ र तिनीहरूबाट असहज गतिविधि पनि आउने गर्छ। प्राय हामीले देख्दै आएको थियो। तर चीन शक्तिशाली देश भइकन पनि यस्ता अवाञ्छित गतिविधिमा नलाग्नु विश्व राजनीतिक इतिहासमा नयाँ परिदृश्य हो। यसभन्दा अघि बलियाले थिचोमिचो गर्ने प्रचलन रहिआएको थियो। चीन बलियो भइकन पनि थिचोमिचो नगर्ने र शान्ति, मित्रता, समानताको पक्षमा अडिग रहने यो नयाँ परिदृश्य वास्तवमै विश्व राजनीतिमा एउटा नयाँ परिदृश्य हो। यस व्यवहारबाट चीनले अँगालेको राजनीतिक प्रणालीसँग अरू राजनीतिक प्रणालीको भिन्नता र श्रेष्ठतालाई स्पष्ट पारेको छ। चीन न्यायोचित विश्वव्यवस्था, शान्ति, समानता, सहअस्तित्व एवं भविष्यतर्फ उन्मुख सहयोगात्मक अग्रसरतामा विश्वास गर्छ भन्ने कुरा यस व्यवहारबाट पनि स्पष्ट हुन्छ। चिनियाँ कम्युनिस्ट पार्टीको 19औं राष्ट्रिय काङ्ग्रेसमा पार्टीका महासचिव कमरेड सी जिनपिङद्वारा अघि सारिएको toward our future of shared prosperity अवधारणा र चीनको बेल्ट एन्ड रोड इनिसिएटिभले यस कुरालाई अझ स्पष्ट पारेको छ। क्रान्तिको नेतृत्व गरेर मात्र होइन, समृद्धि हासिल गर्ने जनताको चिरकालदेखिको सपना पूर्ण गरेर चिनियाँ कम्युनिस्ट पार्टीले आफ्नो गौरवमय इतिहास रचेको छ। विकास र सुशासनको मामिला चिनियाँ प्रगति र दृढ सङ्कल्प वास्तवमै प्रेरणादायी छ। यो सुशासनको मामलामा चिनियाँ प्रगति र दृढ सङ्कल्प वास्तवमै प्रेरणादायी छ। कम्युनिस्ट पार्टीहरूले क्रान्तिको नेतृत्व त गर्न सक्छन्, तर विकासको नेतृत्व गर्न सक्दैनन् भन्ने बुर्जुवा शक्तिको प्रचारलाई चिनियाँ कम्युनिस्ट पार्टीको नेतृत्वले स्पष्टै झुटो साबित गरिदिएको छ। तर यस अवस्थासम्म आइपुग्न स्थापनाको समयदेखि हालसम्म चिनियाँ कम्युनिस्ट पार्टीले झन्डै एक शताब्दी लामो उतार चढावपूर्ण यात्रा तय गरेको छ। यदि चिनियाँ कम्युनिस्ट पार्टीको नेतृत्व हुँदैन थियो भने क्रान्तिपूर्वको 28 वर्ष लामो कठिन क्रान्तिकाल र जनवादी गणतन्त्र चीनको स्थापनापछिको 7 दशकभित्रै चिनियाँ समाजको रूपान्तरणमा आजको अभूतपूर्व उपलब्धि सम्भव हुने थियो। चिनियाँ कम्युनिस्ट पार्टीले क्रान्तिको नेतृत्व गरिरहेको समयमा चिनियाँ विशेषतासँग मिल्दो अनुसरण गर्न मिल्ने देश वा आन्दोलनहरू समेत थिएन। जे जस्तो नीति अवलम्बन गर्नुपर्ने थियो ती सबै आफ्नो अनुभव र क्षमताकै आधारमा गर्नुपर्ने थियो। त्यही बाध्यता र चिनियाँ नेतृत्वको सृजनशीलताले माओ विचारधारा जन्मायो, जुन चिनियाँ क्रान्तिको लागि मार्गदर्शक सिद्धान्त मात्रै बनेन, सङ्घर्षरत विभिन्न मुलुकहरूका आन्दोलनका लागि पनि प्रेरणा बन्यो। मार्क्सवादको रक्षा र प्रवर्धनमा सृजनात्मक प्रयोगको मामिलामा पनि चिनियाँ अनुभव अब्बल रहँदै आयो। म स्मरण गर्छु, पार्टी इतिहासमा मुख्य मोडहरूको चर्चा गर्दा चिनियाँ मित्रहरू अक्सर तीन प्रमुख विचारधारात्मक मोडहरूबारे चर्चा गर्नुहुन्छ। एउटा माओ सेतुङ विचारधाराको मोड, अर्को तङ स्याओपिङको सुधारको गतिको मोड र अहिले पछिल्लो समयमा आएर चिनियाँ विशेषताको समाजवादलाई अझ व्यापक र गतिशील बनाउने कुरामा सी जिनपिङ विचारधाराको मोड। निसन्देह अहिलेको समयमा सबै प्रगति र उपलब्धिहरूको श्रेय चिनियाँ कम्युनिस्ट पार्टीका महासचिव एवं महामहिम चिनियाँ राष्ट्रपति सी जिनपिङलाई जान्छ। उहाँको सही र गतिशील नेतृत्व एवं चीनको आन्तरिक तथा विश्व व्यवस्था सम्बन्धी उहाँका सुल्झिएका समयानुकूल र गतिशील सोचहरूको श्रृङ्खलाले एउटा विचार प्रणाली, स्कुल अफ थटको आकार ग्रहण गरेका छन्, जसलाई चिनियाँ कम्युनिस्ट पार्टीले सी जिनपिङ विचारधाराको नाम दर्जा दिएको छ। आर्थिक सामाजिक विकासका अनेक क्षेत्रमा अभूतपूर्व उपलब्धि हासिल गरेर मित्रराष्ट्र चीनले मानक कायम गरी विश्वलाई नै चकित तुल्याइदिएको छ। 21औं शताब्दीको विकास र सफलताको मार्ग वास्तवमा चीनको विकास र सफलताको मार्गले निर्धारण गर्नेछ भन्नेमा अब धेरैमा भ्रम रहेन। त्यसैले चिनियाँ मोडलको विकास दिगो र सबल हुने कुरामा विश्वास गर्न सकिन्छ। यस मोडलमा सङ्कटहरू कम प्रकट हुने र देखा परेका चुनौतीहरू सामना गर्न सकिने कुरामा पनि विश्वास गर्न सकिन्छ, किनभने यो विकास आफ्नै मौलिक जगबाट उठेको, आफ्नै वृद्धि, आफ्नै बुद्धि, पसिना एवं प्रयासमा हुर्किएको र व्यापकतालाई अँगालेको छ। यस मोडेलले अँगालेको अबको जमानाको विकास मोडेल औपनिवेशिक जमानाको जस्तो उपनिवेशका स्रोतमाथि कब्जा जमाएर तिनका पसिनामा सवार भएर हासिल गरिएको कृत्रिम विकास र वैभव होइन। चीन अहिले विश्वको, जो अघि पनि साथीहरूले राखिसक्नुभयो, दोस्रो ठुलो अर्थव्यवस्थाको रूपमा, औद्योगिक वस्तु उत्पादन गर्ने सबैभन्दा ठुलो देशको रूपमा, वैदेशिक मुद्रा सञ्चय गर्ने विश्वको सबैभन्दा ठुलो देशको रूपमा, व्यापारिक मालवस्तु निर्यात गर्ने विश्वको सबैभन्दा ठुलो देशको रूपमा, वैदेशिक प्रत्यक्ष लगानी गर्ने विश्वको दोस्रो ठुलो देशको रूपमा, विकासका लागि वित्त व्यवस्था गर्ने विश्वकै अगुवा मुलुकको रूपमा र विश्वको आर्थिक वृद्धि र समृद्धिमा महत्त्वपूर्ण योगदान गर्ने मुख्य देशको रूपमा स्थापित भएको छ। यिनै कारणहरूले यो मौलिक आफ्नो ढङ्गको विकासको बाटोको कारणले र यो 21औं शताब्दीको विकासको बाटो नयाँ मोडलको कारणले नेपाल चीनसँग विकास साझेदारी गर्न चाहन्छ। आपसी अन्तर्निर्भरतामा आधारित सम्बन्ध स्थापित गरी दुवै देशबीच लाभकारी सहकार्य स्थापना गर्न सकिन्छ भन्ने हाम्रो साझा निष्कर्ष हो। चीनको घनिष्ठ र नजिकको छिमेकी भएका नाताले आर्थिक, सामाजिक तथा प्रविधि विकासका क्षेत्रमा चीनले गरेको चौतर्फी र तीव्र प्रगतिबाट नेपाली जनता अत्यन्तै खुसी छन्। नेपालले हालसालैका वर्षमा महत्त्वपूर्ण राजनैतिक परिवर्तन तथा उपलब्धि हासिल गरेको छ। द्वन्द्व र अस्थिरतामा रुमल्लिएर लामो अवधि व्यतीत गरे पश्चात नेपाल प्रगतिशील र लोकतान्त्रिक संविधान जारी गर्न सफल भएको छ। आउने हप्ता तपाईहरूले धुमधामसँग मनाउने राष्ट्रिय दिवस जस्तै 3 दिन अघि हामीले पनि भव्य रूपमा राष्ट्रिय दिवस मनायौँ। 7 दशक लामो अनवरत सङ्घर्षबाट प्राप्त राजनैतिक उपलब्धिलाई संस्थागत गरी नेपाली जनतालाई साँचो अर्थमा सार्वभौम नागरिकका रूपमा स्थापित गर्न सफल भएको दिन, संविधान जारी भएको दिनलाई हामीले संविधान दिवस तथा राष्ट्रिय दिवसका रूपमा मनाउन थालेका हौँ। विचारधारात्मक सृजनात्मकताका हाम्रा आआफ्नै तर समान प्रकृतिका अनुभव तथा ऐतिहासिक मोडहरू छन्। सन् 1970को दशकको झापा विद्रोहले टुक्रा टुक्रामा विभाजित तत्कालीन कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन र पुनर्जीवित गर्न नयाँ गोरेटो पहिल्यायो। तत्कालीन नेकपा एमालेका महासचिव जननेता मदन भण्डारीको उदय तथा उहाँले प्रतिपादित गर्नुभएको नौलो सृजनात्मक सिद्धान्त जनताको बहुदलीय जनवादले सन् 1990मा कम्युनिस्ट आन्दोलनमा आएको निराशालाई चिर्न मार्गदर्शन गर्यो। नेपाल कम्युनिस्ट पार्टी जनवादी गणतन्त्र चीन स्थापना भएकै वर्ष स्थापित भएको थियो। अनेक टुक्रामा विभाजित नेकपालाई स्वरूपको हिसाबले सन् 1949कै अवस्थामा र शक्तिको हिसाबले त्यस बेलाको भन्दा कैयौँ गुणा बलियो देशकै बलशाली पार्टीको रूपमा एकीकरण गर्ने काम करिब 1.5 वर्षअघि सम्पन्न भयो। त्यो एकीकरण प्रक्रिया सन् 1970कै दशकमा निर्मित नेकपाको अर्को बलियो बङ्गालो तत्कालीन नेकपा माओवादी केन्द्र र तत्कालीन नेकपा एमाले बीचको ऐतिहासिक एकतापछि सम्पन्न भयो।
चीनको तुलनामा हाम्रा आफ्ना केही भिन्न विशेषताहरू छन्। हामीले मार्क्सवादलाई हाम्रा आफ्नै अनुपम र विशिष्ट आवश्यकता र चुनौतीलाई सामना गर्ने गरी स्थानीयकरण गरेका छौँ, तदनुरूप साँचोमा ढालेका छौँ। संवैधानिक सर्वोच्चता, आवधिक निर्वाचन, मानवाधिकार, शक्ति पृथकीकरण, शक्ति सन्तुलन र स्वतन्त्र न्यायपालिका जस्ता कुराहरू समाविष्ट भएको प्रतिस्पर्धात्मक बहुदलीय शासन प्रणाली हामीले अपनाएका छौँ। जनतासँग आफूलाई निरन्तर रूपमा जोडिराख्ने तन्तुहरू गुमाएको कुनै पनि राजनैतिक दलले सामाजिक उन्नति ठेक्न वा त्यसका लागि योगदान गर्न सक्दैन। आम जनताको अटुट साथ र समर्थनले मात्र राजनीतिक दलहरूलाई सामाजिक रूपान्तरण गर्ने र सुशासन प्रदान गर्न सक्षम बनाउँछ। तत्कालीन एमाले र माओवादी केन्द्रबीचको एकीकरणपछि जनताको जनवाद नेकपाको सिद्धान्त हो। जनता शब्द हाम्रो जनवादको वर्गीय सार हो। प्रतिस्पर्धामा आधारित बहुदलीयता हाम्रो शासन प्रणालीको रूप हो। नेपाली समाजको विविधतायुक्त सामाजिक सांस्कृतिक जगमा आधारित विशिष्टतालाई समुचित सम्बोधन गर्न हामीले यस प्रकारको सृजनात्मक प्रयोग गरेका छौँ। हामी विविधता र बहुलताको सम्मान गर्दछौँ र मार्क्सवादले जोड दिने मूल आधारहरूप्रति समेत उत्तिकै कृतसङ्कल्पित छौँ। कम्युनिस्ट पार्टीको भूमिका प्रकाश देखाउने मसाल वाहकको झैँ अनुपम र विशिष्ट हुने गर्दछ। यसले कैयौँ मुलुकहरूमा क्रान्तिको नेतृत्व गरी सामाजिक आर्थिक रूपान्तरणको अगुवाई गरेको छ। त्यसो हुँदा समृद्धि र सुशासनका लागि कम्युनिस्ट पार्टीको भूमिका अपरिहार्य रहन्छ। हामीलाई लाग्दछ त्यस्तो भूमिका प्रतिस्पर्धात्मक प्रणाली मार्फत अबको समयमा अरू बाटो छैन, त्यस मार्फत नै प्राप्त गर्न सकिन्छ। तर कम्युनिस्ट पार्टी अनुशासित र एकताबद्ध नै हुनैपर्दछ। जस्तो मभन्दा अगाडि कमरेड प्रचण्डले बहुत स्पष्ट ढङ्गले राख्नुभएको छ र हामीलाई लाग्छ त्यस्तो भूमिका प्रतिस्पर्धात्मक प्रणाली मार्फत गर्न सकिन्छ र कम्युनिस्ट पार्टी अनुशासित र एकताबद्ध हुनैपर्छ। कुनै पनि बहाना या नाममा अराजकता, गुटवाद, गुटबन्दी वा विखण्डन सही र स्वीकार्य हुनै सक्दैन। पार्टीले अङ्गीकार गरेको विचार जति राम्रा भए पनि त्यस्ता प्रवृत्तिहरूले ती राम्रा विचारहरूलाई समाप्त बनाउँछ। गत वर्ष भएको मित्रराष्ट्र चीनको राजकीय भ्रमणको बेला मैले चिनियाँ कम्युनिस्ट पार्टीको केन्द्रीय पार्टी स्कुल बेजिङमा सम्बोधन गर्ने मौका पाएको थिएँ। उक्त अवसरमा मैले हामीले अपनाएका केही सारभूत सिद्धान्तहरू निम्नानुसार रहेको उल्लेख गरेको थिएँ। हाम्रा मूल क्रान्तिकारी भावना र आदर्शहरू ओइलाउन नदिन हामीले समुचित बन्दोबस्त गरेका छौँ। दलीय राजनीतिमा प्राप्त सफलताले कार्यकर्ता पङ्क्तिमा आउन सक्ने आत्मतुष्टिमा रमाउने प्रवृत्ति तथा पार्टीका असल उद्देश्यबाट विचलित हुन सक्ने खतराप्रति हामी सचेत छौँ। कमरेड माओले भने झैँ शत्रुले परास्त गर्न नसकेका सहयोद्धाहरू विलास, अकर्मण्यता, भ्रष्ट आचरण तथा आत्मप्रशंसा जस्ता मिठा गोलीले ढल्न सक्दछन्। म विश्वास गर्छु नेपाली तथा चिनिया दुवै देशका समाजवादी प्रारूपले यस कुरालाई बुझेका छन्। पुँजीवाद निर्देशित सामाजिक उन्नतिको कथन मार्फत पुँजीवाद र बुर्जुवा संस्कृतिबाट हाम्रो आन्दोलन पथभ्रंश हुन सक्छ भन्ने तथ्यप्रति हामी सचेत छौँ। हामीले के देखेका छौँ भने समाजको उपल्लो तहलाई समृद्ध बनाए पनि नवउदारवादले केही व्यक्तिको वर्ग रूपान्तरण गरे पनि अन्ततः पुँजीवादले न्यायपूर्ण, समानतापूर्ण र जनकेन्द्रित विकाससहितको समाज स्थापना गर्न सक्दैन। जनताले अनुभूत गर्न सक्ने असली प्रगति समाजवादमा मात्र सम्भव छ। पार्टीका मूल सिद्धान्त, आदर्श तथा दृष्टिकोणसँग अविचलित राखिराख्न पार्टीका कार्यकर्ता पङ्क्तिलाई निरन्तर प्रशिक्षित, अभिमुखीकरण र मार्गदर्शन गरिराख्ने काम गर्नु आवश्यक छ। हाम्रो ध्यान युवा पुस्तामा केन्द्रित हुनुपर्दछ, जसमा बल, ऊर्जा र सृजनात्मक शक्ति प्रचुर हुन्छ। तथापि आक्रामक रूपले फैलिरहेको विश्व पुँजीवादको प्रभावले युवा समुदायमा व्यक्तिवाद, उपभोक्तावाद तथा सामाजिक दायित्वबाट विमुख हुने प्रवृत्ति बढ्दो छ। तसर्थ क्रान्तिमा परिपक्व भएका लामो अनुभवी पुस्ता र ऊर्जाशील युवा पुस्ता बीचको खाडल पुर्न हामीले विशेष ध्यान दिनुपर्दछ। मार्क्सवादको रक्षा, प्रवर्धन तथा सृजनात्मक प्रयोग गर्नुपर्दछ। नवीन विचार तथा सोचप्रति हामी सदैव खुल्ला रहनुपर्दछ। नवप्रवर्तन तथा सृजनात्मकताको विकास हुने यसरी नै हो। अन्त्यमा राजनैतिक दलले अनुकरण गर्नै पर्ने कुनै खास सूत्र हुँदैन। जतिसुकै सुन्दर भए पनि नक्कल नक्कलै हो, त्यसो गर्नु हुँदैन। त्यो दिगो पनि रहन्न। अर्काको अनुकरणबाट सफलतामा पुग्नै सकिन्न। मार्क्सवाद सफल त्यतिखेर मात्रै हुन्छ जब त्यसलाई हरेक देशले आफ्नै मौलिक परिस्थिति अनुरूप प्रयोग गरिएको हुन्छ। चीनले आफ्नो ढाँचाको समाजवादी मोडल प्रस्तुत गरेको छ। हामीले परिवर्तन र विकासको आफ्नै परिवेश र अन्तर्राष्ट्रिय परिस्थिति अनुरूपको नितान्त आफ्नै मोडल अपनाएका छौँ। यसरी हाम्रा दुई पार्टीहरू जुत्ताको नापमा खुट्टा काट्ने होइन, परिस्थितिको ठोस विश्लेषण गर्दै आआफ्ना मुलुकको धरातलीय यथार्थताको आधारमा सृजनात्मक तरिकाले मार्क्सवादको प्रयोग र विकासमा समर्पित छन्। हामी मार्क्सवादको मार्गदर्शनमा चल्ने कम्युनिस्टहरू अघि हाम्रा आदरणीय मित्र सुन्ताओले भन्नुभयो जस्तै तथ्यबाट सत्य खोज्ने त्यस कुरामा विश्वास गर्दछौँ र त्यसरी नै अगाडि बढ्छौँ। हामी अहिले दुई देशका बीचका अनुभवहरू आदान प्रदान गर्ने र मित्रतालाई सुदृढ गर्ने अभ्यासमा लागिरहेका छौँ। यस अवसरमा म नेपाल चीन मैत्री अमर रहोस् र दुई पार्टी बीचको मैत्रीपूर्ण सम्बन्ध पनि अमर रहोस्, अझ उचाइमा पुगोस् भन्ने हार्दिक शुभकामनाका साथ आफ्नो भनाइ टुङ्गाउन चाहन्छु। र यो कार्यक्रम सकिएपछि पनि चिनिया ढाँचाको समाजवाद र त्यसमा अहिले चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वले खेलिरहेको भूमिकाको सम्बन्धमा पुनः विचार प्रस्तुत हुने भएको हुनाले त्यो कुरा म साथीहरूलाई जानकारी गर्छु कि हडबड नहोस् भन्ने कुरामा ध्यान दिनु पर्यो। धन्यवाद।
धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यूले निकै मर्मस्पर्शी तरिकाले विचार, संस्कृति र शुद्धिकरण सहित नेपाली विशेषताको समाजवादमा हामी पुग्ने हो। चीनले आजको विश्वमा माओको सिद्धान्त र पछिल्ला सिद्धान्तहरू पालना गर्दै अगाडि बढेको छ। हामी सिक्दै अगाडि बढ्छौँ र हाम्रै विशेषतामा हामी समाजवादमा अगाडि बढ्छौँ र दुई देशबीचका यस प्रकारको अन्तर्क्रियाले मानव जाति समाजवादमा पुग्नको निम्ति अझ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने निकै महत्त्वपूर्ण भनाइहरू राखेर जानुभएको छ। हामी उहाँको प्रस्तुतिप्रति निकै आभार प्रकट गर्न चाहन्छौँ र यसपछि हाम्रो 15 मिनटको टी ब्रेक हुनेछ। टी ब्रेकमा आवश्यक सहयोग गर्नको निम्ति स्वयंसेवक साथीहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ र यो तपाईँहरूको टेबलमा रहेको इयरफोन सबैलाई पुग्न सकेन, क्षमा प्रार्थी छौँ र पत्रकार साथीहरूले प्राप्त गर्न सक्नु भएन। फेरि पनि पत्रकार साथीहरूले अरू साथीहरूको सहयोगमा कतिपय चिनिया भाषामा प्रस्तुत गरेका कुराहरू सहयोगी साथीहरूबाट लिएर तपाईँहरूले त्यसलाई पूर्णता दिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र 15 मिनटपछि हामी टी ब्रेक समाप्त गरेर आफ्नो ठाउँमा यही तरिकाले उपस्थित हुनको निम्ति अनुरोध गर्दै 15 मिनट टी ब्रेकको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु।